आफूलाई जन्म दिने, यो संसार देखाउने आफ्ना आमाबुबाको अनुहार कस्तो होला भनेर कल्पना समेत गर्न नसकेका प्रोशेष पाण्डे। कुन सन्तानलाई हुँदैन होला र आफ्नो आमाबुबालाई हेर्ने, तर सबै सन्तानको भाग्य यस्तो नहुँदो रहेछ।
मामु बाबालाई नै हेर्न इच्छा हुन्छ नि सबसे पहिला त। बच्चैबाट ब्लाइन्ड भयो, न कलरको सेन्स, न आकारको सेन्स, न केहीको सेन्स होइन। त्यो सेन्सै नभइसकेपछि
उनी हुन् The Voice of Nepal season 6 का विजेता प्रोशेष पाण्डे, जसलाई यो संसारमा अरू हेर्न नपाए तापनि आफ्नो आमाबुबालाई एक झल्को हेर्न पाए हुन्थ्यो भनेर अहिले पनि लाग्छ।
म किन यस्तो भएँ होला जस्तो चाहिँ लाग्थ्यो होइन। म आफू यस्तो छु, मैले आँखा देख्दिनँ भनेर त अब त्यो टेन्सन लिएर हुने कुरा पनि होइन।
2063 साल असार 30 गते धादिङमा जन्मिएका प्रोशेष पाण्डेको जन्म बुबा प्रकाश चन्द्र पाण्डे र आमा सुभद्रा पाण्डेको जेठो सन्तानका रूपमा भएको हो। उनी गर्भमा हुँदा पाण्डे परिवारमा खुसीको सीमा थिएन। जब उनको जन्म भयो त्यति बेला पनि परिवारमा खुसीको वर्षात नै थियो, तर बिस्तारै उनी हुर्किँदै गए। तर उनी अरू बच्चा जसरी हाँस्न बोल्न भने सकेनन्। त्यसपछि परिवारमा छोराको चिन्ता छाउन थाल्यो। उनी जन्मेको 5 महिनापछि उनको आँखामा समस्या भएको पत्ता भयो अनि परिवारले उनलाई अधिकांश आँखा अस्पतालमा उपचारको लागि लगे। अस्पताल मात्र होइन, उनलाई धामी झाँक्रीकोमा समेत लगियो।
यो अवस्था यस्तो छ भन्ने कुरा अलिकति 5-7 महिना पछि, 6-7 महिनापछि नै थाहा भएको कुरा, सानो बच्चामा पनि थाहा हुँदैन। थाहा भइसकेपछि अलिकति परिवारमा यसले यो समस्या थाहा पाइसकेपछि नराम्रो त ल्याइ नै हाल्छ होइन। एक्स्ट्रा उनको सम्झन सक्ने क्षमता अत्यधिक छ। अहिले हजुर हामी बस्दाखेरि पनि उनले दुईचोटि सुनेपछि उनले क्याच गरिसकेका छन्। हामीलाई समेत 5-7 चोटि त्यही कुराहरू भन्नुपर्ने हुन्छ। यो स्मरण शक्ति चाहिँ अत्यधिक छ।
पछि उनको अस्पतालबाट थाहा भयो ब्रेनबाट आउने नसा सुकेको। त्यसपछि परिवारमा थप चिन्ता जाग्यो। गाउँमा केही परिवारमा नराम्रो भन्नेलाई पनि उनी प्रोसेसको कलाले मुख बन्द गरिदियो। प्रोशेष कक्षा 4 देखि कक्षा 10 सम्म होस्टेलमा बसेर पढे। उनले पढ्दै गर्दा गीत गाउन सिक्ने अनि कलाकार नेताहरूको क्यारिकेचर गर्न थाले। उनको कला निखारिँदै गयो।
दुई तिनचोटि आवाज सुनेपछि त्यो आवाज कपी गरौँ गरौँ लाग्दो रहेछ क्या बच्चैदेखि। त्यो एउटा माइन्डमा धुर्मुसे जस्तो मान्छेहरूले के भन्नुपर्छ भन्ने हामीलाई लगाइरहे भन्ने एउटा यो थियो। रात किनेको छु होस लीलामा राखी, होस लीलामा राखी मात किनेको छु।
परिवार, आफन्त, साथीभाइहरूलाई अचम्मित बनाउने गरी उनको आवाज निस्कन थाल्यो अनि त्यही आवाजले आज परिवारको शिर उँचो बनाएको छ। आज हामी प्रोशेष पाण्डेको वास्तविक जीवन कथा, आँखा नदेख्दाको पीडा अनि सङ्घर्षसहित उनले पाएको सफलताको बारेमा उनको ठुलो बुबासँग सँगै प्रोसेससँग बसेर केही कुराकानी गर्दैछौँ।
सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि हर रात।
आज हामी the voice of Nepal 6 को विनर हुनुहुन्छ प्रोशेष पाण्डे। सबैले चिन्नुहुन्छ, उहाँको आवाजदेखि लिएर उहाँका हरेक क्षमतालाई नजिकबाट हेरिरहनु भएको छ र आज विशेष हामीसँग उहाँकै ठुलो बुवा पनि हुनुहुन्छ। आज हामी थोरै प्रोसेसको बाल्यकालदेखि अहिलेसम्मको गीत सङ्गीतको कुरा सँगै उहाँ फेरि अहिले अभिनयमा पनि होमिँदै हुनुहुन्छ, सिरियलतिर पनि होमिँदै हुनुहुन्छ, होमिसक्नु भएको छ, यी विषयमा कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हस्, thank you, नमस्ते।
हस्, धन्यवाद।
म प्रोसेसजीबाट नै जान खोजेँ।
हजुर।
The Voice of Nepal season 6 को विनर पछि यहाँलाई एकदमै यहाँको खोजी व्यापक भइरहेको छ। हुन त हामी भर्खर यहाँको अस्ट्रेलिया कार्यक्रम फर्केर आइसकेपछिको अपडेट त थाहा पाएका छौँ। साँच्चै केमा व्यस्त हुनुहुन्छ, कस्तो भइरहेको छ यहाँको साङ्गीतिक यात्रा?
हजुर, अब यस्तो छ, रेकर्डिङहरू चाहिँ भइ नै रहेछ, अब त्यो गीत आउन टाइम लागिरहेछ। जे होस्, अहिलेको समयमा मलाई अलिक बढी सम्झिने भनेको आदरणीय अर्जुन पोखरेल सर, उहाँसँगै जे होस् बढी काम भइरहेछ। सुरेश सरसँग नै काम हुँदैछ मेरो, सुरेश अधिकारी सरसँग एउटा गीतको काम हुँदैछ।
उहाँहरू दुईजना हो अलिक बढी सम्झिने चाहिँ अहिलेको समयमा।
कस्तो लाग्यो भोइस अफ जितिसकेपछि, त्यो ट्रफी उपाधि उचालिसकेपछि अबको यात्रा कस्तो हुन्थ्यो भन्ने सोच्नु भएको थियो र कस्तो भइरहेको छ तुलनात्मक हिसाबमा?
हजुर, अब यो फिल्डमा सङ्घर्ष गर्नुपर्ने चाहिँ आफैले रहेछ होइन। जस भोइस जितिसकेपछि चाहिँ लाइफमा केही हदसम्म चेन्जेस आए पनि त्यो चाहिँ अर्को स्ट्रगल रहेछ क्या यो चाहिँ अब होइन। पहिला एउटा स्ट्रगल त छँदै थियो, अब अर्को स्ट्रगल थपियो क्या। हुन त एक खुड्किलो टेकियो होइन, तर पनि अर्को एउटा स्ट्रगल थपिएको चाहिँ महसुस भइरहेको छ। जस प्रेसर छ होइन, विनरको जिम्मेवारी वहन गर्नुपर्ने एउटा प्रेसर छ। गीतहरू त निकालै निकालै छु, 4-5वटा गीतहरू त आइसके होइन, विभिन्न युट्युब च्यानलमा आइरहेका छन् 4-5वटा गीत, तर खासै सोचे जस्तो हाइप लिन सकेनन्। त्यही भएर अलि केही हदसम्म दुःखी पनि छु, तर अब दिन आउला नि भनेर जे होस् बसिरहेकै छु।
यस्तो यो हाइप लिन नसक्नुको मेन कारण के मान्नुभयो त हजुरले, के बुझ्नुभयो?
अब खोइ न दोष तिम्रो न दोष मेरो भने जस्तो टाइपको भयो यहाँ। अब कसलाई दोष लाउनु, अब यो कस्तो आजभोलिको दर्शकहरूको म्युजिक टेस्टै अलिक अर्कै बन्यो क्या। जे होस् शब्दको अर्थहीन गीतलाई चाहिँ आजभोलि अलिक बढी रुचाइन थालियो होइन। आजभोलिको गीतहरू प्रायः जसो अब हजुरहरूले पनि सुनिरहेकै हुन्छ। अस्ति भर्खर एउटा चाहिँ छाडा दोहोरी सार्वजनिक भएर चाहिँ युट्युबबाट हट्यो होइन। त्यस्ता त्यस्ता गीतहरू बढी चल्छन्। अब हामीले गाउने जस्तो अब राजेश पायल राई सर, अब हाम्रो M sir, Ramkrishna sir, Pramod sir, Shiv दादा, सत्यस्वरूप सर, नरेन्द्र प्यासी सरहरू, अब हामीले मैले गाउने, सिडी दादाले गाउने जस्तो जनर चल्न अब खोइ नसकेकै भन्ने कि मान्छेले नबुझेको भन्ने कि के भन्ने होइन। जे होस् जस्तो गीत गाए पनि अब नचल्ने रहेछ। अब त्यो कसलाई दोष लाउने हो र। जे होस् जति हजुर हजुर, म चाहिँ अब एउटा राम्रो समयको पर्खाइमा छु।
अब समय राम्रो समयको पर्खाइमा हुनुहुन्छ होइन?
जति गरे पनि अब जे होस् अहिले अलि राम्रो हुन सकिरहेको छैन। खास यो भएको चाहिँ के हो, यो मान्छेहरूले भनिसिन्छ क्या। मलाई एउटा कुरा चित्त नबुझ्ने कुरा चाहिँ के भने, चित्त नबुझ्ने भन्दा पनि मैले खण्डन गर्न चाहेको कुरा चाहिँ के हो भने, विनर हरायो, रियालिटी सोहरूको विनर हरायो भनिसिन्छ होइन। तर हामी त हराएका त छैनौँ, हामी त निरन्तर सङ्घर्ष गरिरहेका छौँ, गीत गाइरहेका छौँ, गीतहरू रिलिज पनि भइरहेका छन्। तर रिलिज भएर के गर्नु, कसैले सुनिदिँदैनन् होइन। रिलिज भएको गीतलाई नसुन्ने अनि विनर हरायो भन्ने चलन छ हाम्रो समाजमा। त्यो नहोस् भन्ने चाहिँ मेरो एउटा जे होस् अनुरोध छ दर्शक महानुभावहरूसँग भनौँ न।
जस गीत सङ्गीत बुझ्ने दर्शकहरूले बुझि पनि रहनु भएको छ। अब हामी अलिकति ठुलो बुवातर्फ लाग्छौँ।
हजुर हजुर।
यहाँले प्रोसेसलाई सुरुदेखि हेर्नुभएको छ, प्रोसेसको जन्म भएदेखि अहिलेसम्म उहाँका हरेक कामहरू नजिकबाट निहाल्नु भएको छ सम्भवतः मैले बुझेअनुसार। अलिकति सुरुमा हामी भोइस अफकै त्यो रमाइलो क्षण, त्यो खुसीको क्षणमा प्रवेश गर्छौँ। कस्तो थियो माहौल त्यति बेला, यहाँको मनमा के कुराहरू आइरहेको थियो जब भोइस अफ नेपाल सिजन 6 को विनर भनेर प्रोसेसको नाम उद्घोष भइरहँदा?
पहिला प्रोशेष बाबुको साधना, यो कला, यो गायन सम्बन्धी उनको आफ्नो अरूको भन्दा पनि आफै गरेको त्याग, उनले जुन समर्पण गरेको थियो नि आफूलाई, त्यो एकदम महत्त्वपूर्ण नै थियो। जुन पछि आएको रिजल्टले हामीले हेऱ्यौँ, त्यतिखेर लाग्थ्यो हामीलाई जतिखेर पनि गएको छ, हिँडेको छ, ऊ गरेको छ, के हो यो, किन पढाइ लेखेको भन्दा यतातिर बढी ध्यान दिइरहेछ भन्ने चाहिँ लाग्थ्यो। पछि बिस्तारै उनको स्वरमा पनि अलिकति मान्छेले दुईजना चारजना सुनौ न सुनौ भन्ने अवस्था आउन थाल्यो। अनि हामीलाई हो कि त बाबुले यसप्रति गायनमै अगाडि बढ्छन् कि भन्ने पनि हामीलाई लाग्दै आएको थियो। लाग्दै गर्दा अनि उनको उमेरसँगै स्वरमा अलि राम्रो, मान्छेलाई अलि मधुरता भन्छन् नि, त्यस्तो स्वर उनको हुँदै आयो। आउँदै गर्दा उनको चाहिँ यो कला गायनसँग सम्बन्धित जहाँ जे हुन थाल्यो उनलाई त्यहाँ पुग्नुपर्ने, पुऱ्याउनु पर्ने, आफू जानुपर्ने जिद्दी उनको त्यो थियो। त्यसरी हामीले चाहिँ उनलाई त्यसरी त्यो पनि हामीले सम्भावित कुराहरूमा हामीले चाहिँ लगेर लग्ने देखाइदिने प्रयास चाहिँ गर्थ्यौँ। गर्दा गर्दा भोइसमा म चाहिँ जसरी भोइस सानैदेखि उनले भोइसको फलो गर्दै आइरहेको थियो। आइसकेपछि ल भोइसमा म जानुपर्छ भन्ने मैले नै उनलाई भोइससम्म पुर्याउनेदेखि लिएर सबै गर्ने कुराहरू, भोइसमा कसरी त्यहाँ भाग लिन सकिन्छ भन्ने कुराहरूमा उनलाई चाहिँ मैले फलो गर्दै र उनलाई सिकाउँदै त्यो उसमा लगाउँदै लगेर उनी त्यहाँ सिलेक्ट पनि भए। भइसकेपछि प्रक्रिया अघि बढ्दै गयो। सबैको माया, सद्भाव, प्रेम, उनको स्वर सबले गर्दा।
अलिकति बाल्यकालको कुरालाई सम्झौँ न, जस्तो उहाँको जब जन्म भइसकेपछि उहाँ जुन अवस्थामा जन्म लिनुभयो, जुन अवस्था उहाँमा आयो, त्यो कुराले चाहिँ यहाँलाई कतिको अहिले पनि त्यो कुराहरू आउँछ, के थियो सानोको उहाँको कुराहरू थोरै यहाँले सम्झाइदिनुहोस् न।
अब सानोको कुराहरूमा त उनको अब अलिकति यो अवस्था यस्तो छ भन्ने कुरा अलिकति 5-7 महिना पछिकै 6-7 महिनापछि नै थाहा भएको कुरा, सानो बच्चामा पनि थाहा हुँदैन। थाहा भइसकेपछि अलिकति परिवारमा यसले यो समस्या थाहा पाइसकेपछि नराम्रो त ल्याइ नै हाल्छ होइन, नराम्रो भयो अब जाउँ अब अगाडि बढ्दै जाउँ भने त्यतिखेर केही सोच्ने यस्तो कुराहरू भएन, यस्तो भयो बच्चा भन्ने मात्र कुराहरू भयो। हुँदै जाँदा चाहिँ एउटा उनको स्वर र उनको रुचिले उमेरअनुसार अलिकति निखारिँदै पनि गए र गायनमा लगाव दिँदै गए। जाँदाखेरि आज यो स्थानसम्म आइपुगे। अरू बाल्यकालको अरू अन्य त के सोच्न सकिन्छ, घर त्यस्तो अवस्था छ, त्यस्तो धेरै
त्यो बेला जस परिवारभित्र चाहिँ एक खालको माहौल अर्कै चाहिँ बन्यो जब उहाँको यो अवस्था पहिचान भयो 5-6 महिनापछि, त्यति बेला चाहिँ एकदम गाह्रो अथवा के गर्ने कसो गर्ने भन्ने खालको कुरा चाहिँ भयो।
त्यो हजुर त्यो त स्वाभाविक भइहाल्छ नि। यो ठुलो दुर्घटना जस्तो हामी थाहा पाउँदाखेरि 5-6 महिनासम्म चाहिँ एउटा बच्चा हुर्किँदै जाँदा कति खुसी हुन्छ नि पारिवारिकमा। त्यसमा विभिन्न नराम्रा घटनाहरू मध्येको एउटा घटना हो नि। जब थाहा भयो, थाहा भइसकेपछि त्यस्तो रूपमा आयो, आइसकेपछि घटना त्यो समस्यासँग त समाधान कसरी गर्न सकिन्छ, भोलिका दिनमा के हुन्छन्, त्यस्तै हिसाबमा अरूलाई हेरियो, यसरी लान सकिन्छ भन्ने कुराहरू त्यसरी नै उ गरियो।
उहाँ हुर्किँदै गर्दाको स्वभाव कस्तो थियो अलिकति जान्न मन लाग्यो हामीलाई।
स्वभाव त यस्तो हामीभन्दा अलि चुलबुले नै अलिकति एक्टिभपना चाहिँ उनले उ नभए हरेकमा आफूलाई एक्टिभ बनाउनु खोज्ने, मलाई आउँदैन अथवा थाहा छैन केही छैन भन्ने कुरा बच्चामा चाहिँ अब भविष्य त कसले देखेको हुन्छ, तर कहीँ न कहीँ कुनामा बाबुले के गर्छ कि भन्ने कुनै कुनै क्षेत्रमा अलिक केही गर्छन् होला बाबुले भन्ने चाहिँ कता कता फिल चाहिँ बनाउँथ्यो उनले।
त्यो प्रोसेस यो कुराहरू परिवारबाट यहाँले अहिले बुझिरहनु भएको छ, हुन त पहिल्यैदेखि नै बुझिसक्नुभयो होला होइन।
हजुर
जब आफू म यस्तो छु, अब म अरूभन्दा थोरै धेरै मसँग फरक क्षमता छ, म फरक क्षमता भएको मान्छे हुँ भन्ने कुरा यहाँले पहिचान गरिसकेपछि कुन बेला पहिचान गर्नुभयो, यहाँलाई याद छ?
हजुर।
कस्तो बेलामा अलिक बढी सोच्नुभयो?
होइन, म आफू यस्तो छु, मैले आँखा देख्दिनँ भनेर त अब त्यो टेन्सन लिएर हुने कुरा पनि होइन। अब कहिलेकाहीँ अब यसो एकान्तमा बसेको बेला अथवा कोहीले अब च्वास्स वचन हानिरहँदा कहिलेकाहीँ अब धेरै त्यस्तो त सहनु परेन मैले। कहिलेकाहीँ अब कुनै कुनै ठाउँमा हुन्छ नि त, त्यस्तो भइरहँदा चाहिँ कहिलेकाहीँ चाहिँ थुक्क म किन यस्तो भएँ होला जस्तो चाहिँ लाग्थ्यो। तर पछि गएर चाहिँ होइन, देख्नेले पो के चाहिँ गर्न सकेका छन् र नदेख्नेहरूले त्योभन्दा ठुलो प्रगति गरेका छन् भनेर सृष्टि दिजूलाई सम्झिन्थेँ होइन, हाम्रो सृष्टि केसी दिजूलाई सम्झिन्थेँ, मेनुका दिजूलाई सम्झिन्छु, हाम्रो रमेश दादा अहिले माननीय भइसकेको छ होइन, मेरो आदरणीय दादा रमेश दादालाई सम्झिन्छु, हाम्रै अब स्वर्गीय गायक चर्चित गायक प्रकाश तिमल सिन्हा दादालाई सम्झिन्छु। उहाँका कैयौँ गीतहरू हिट भए, एउटै स्कुल पढेको मान्छे हामी होइन, सम्झिन्छु, उहाँहरूलाई सम्झिन्छु। हो उहाँहरू त यस्तो गरिरहेछ भने म किन सक्दिनँ त भन्ने हिसाबले अनि त्यसपछि अगाडि बढ्दै गएँ म।
वचनका कुरा गर्नुभयो नि यहाँले, केही वचन सुनियो भन्ने कुरा, कस्तो खालको वचनसम्म चाहिँ यहाँको कानमा पुग्यो अथवा परिवारभित्र पुगेको याद छ, अथवा त्यो वचनले यहाँलाई केसम्म बनायो?
हजुर। होइन, त्यस्तो भन्दा नि अब यस्तो खालको वचन भनेर त के उ गर्नु र, जस होस्टेल बस्दाखेरि भनौँ न कहिलेकाहीँ यसो सुनिन्थ्यो।
हजुरहरूले त्यस्तो परिवारभित्र वचनहरू आफ्नैबाट सुन्नु पर्यो?
त्यस्तो धेरै त सुन्नु परेन, स्वाभाविक रूपमा यो हुन्छ, परिहाल्छ। मान्छे हेराइमा पनि र कुरा गराइमा पनि अनि त्यस्तो अघि पछि पनि हुन्थ्यो होला, तर यो अवस्थामा बच्चा यस्तो भएको बेलामा यो कारणले हो कि भन्ने फिल चाहिँ स्वाभाविक आउँछ। हुन त उहाँहरूको त्यो सोच हुन्थेन होला, त्यस्तो चाहिँ हुन्छ, त्यस्तो स्वाभाविकै हो। त्यस्तो उसमा एकदमै यसले यस्तो गर्यो यस्तोसम्म भन्यो भन्ने चाहिँ छैन त्यस्तो चाहिँ।
जस्तो प्रोशेष जस्तो हजुरले भन्नुभयो नि भगवान्ले मलाई किन यस्तो बनाउनु भयो भनिरहँदा कहिलेकाहीँ चाहिँ सायद यो संसार कस्तो हो भन्ने कुरा चाहिँ कसरी महसुस गर्नुहुन्छ?
अब त्यो चाहिँ फेरि यस्तो छ, अब पछि ब्लाइन्ड भएको भए चाहिँ त्यो इमेजिनेसन आउँथ्यो होला अटोमेटिकली। बच्चैबाट ब्लाइन्ड भयो, न कलरको सेन्स, न आकारको सेन्स, न केहीको सेन्स होइन, त्यो सेन्सै नभइसकेपछि त्यो कुरा चाहिँ खासै आउँदैन माइन्डमा।
तर पनि कहिले त्यस्तो केही पनि आउँदैन है, कस्तो होला के होला भन्ने यहाँलाई हुँदैन,
त्यस्तो हुँदैन, त्यो केही लाग्दैन, त्यो चिलमा हिँड्ने हो अहिले,
केही सोच्नुहुन्न?
केही सोचिँदैन अहिले त त्यस्तो खासै केही लाग्दैन। किनभने अब रमेश दादा एकदम मोटिभेट गर्ने मान्छे मलाई होइन, किन यस्तो सोध्छौ भनिसिन्छ, मोटिभेट गरिसिन्छ होइन, कहिलेकाहीँ गाली पनि खान्छु म होइन यस्ता कुराहरूमा। अहिले त म चिलमा हिँड्छु, त्यस्तो केही सोच्दिनँ म।
जस्तो अब देख्ने भएको भए यो प्रोशेष यसरी सबैमाझ पुग्थ्यो कि पुग्थेन होला भनेर कहिले आफूले आफूलाई प्रश्न गर्नुहुन्छ?
त्यो चाहिँ मैले कहिलेकाहीँ अब पुग्थेँ कि पुग्थिनँ होइन, जे होस् पुग्न त पुग्थेँ होला, तर कसरी चाहिँ पुग्थेँ भन्ने चाहिँ लाग्छ मलाई। किनभने मेरो क्रिकेटमा पनि एकदम धेरै रुचि छ, सायद म देख्ने भएको भए चाहिँ हिरो बन्थेँ होला कि त क्रिकेटर बन्थेँ होला जस्तो चाहिँ लाग्छ मलाई।
र सबैभन्दा एकदम हजुरलाई चाहिँ बरु मैले एकछिनको लागि देख्न पाएँ भने यो चिजलाई देख्थेँ भनेर चाहिँ हुन त तपाईँलाई धेरै चिजहरू त त्यो कस्तो होला के होला भन्ने त होला, तर सुरुमा आउने पहिलो शब्द को हो अथवा कसलाई हो?
मामु बाबा,
उहाँ नै हो है।
हजुर मामु बाबालाई नै हेर्न इच्छा हुन्छ नि सबसे पहिला त।
तर पनि उहाँहरू कस्तो हुनुहुन्छ के हुनुहुन्छ भने तपाईँले कस्तो आकृति बनाउनुहुन्छ आफूभित्र चाहिँ?
त्यो अघि पनि मैले हजुरलाई प्रश्न पारिदिइसकेँ, त्यस बच्चैदेखि त्यो अब कलर आकारको सेन्स नभएपछि अब त्यो आकृति माइन्डमा त्यो आउने त्यो सम्भावनै हुँदैन क्या दादा। त्यस कारणले त्यो चाहिँ आएको छैन अहिलेसम्म जे होस्।
त्यस्तो छैन है।
हजुर
जस्तो अब परिवारभित्रको कुरा गरिरहँदा जस्तो उहाँको यो प्रगति, उहाँका सफलताहरू जब फेरि अहिले थपिँदै गए, हिजोका दिनमा के वचन सुने तापनि अहिले ती वचनहरू सबै मेट्ने गरी उहाँले चाहिँ सबैलाई मुख पनि बन्द गरिदिनु भयो होइन, भन्नेहरूलाई पनि अहिले कस्तो लाग्छ प्रोसेसको यो सबै प्रोग्रेसहरू भइरहँदा चाहिँ हजुरलाई?
यस्तो यो जति उनी योसम्म आए, यहाँसम्म आए, यसमा सम्पूर्ण त्याग, तपस्या, लगन सबै उनीको प्राय 80% उनीमा छ, हामीले 20% मात्र सपोर्ट गरे हेर्नुहोस्। त्यस कारणले अहिले पनि जे जस्तो स्थानमा आछन्, भोइससम्म पुगे, भोइसको विनर भयो, यसमा 80% उनकै नै योगदान छ। उनले राम्रो गरेका छन्, त्याग छ, यो समर्पण छ उनको, त्यस कारणले यहाँसम्म आउन्। र पारिवारिक सपोर्ट त भइ नै हाल्छ। सपोर्ट त उनले केही कुरा समायो भने हामीले आधार दिने हो, समाउनु प्रयास गर्थेनन् भने हामीले दिने कुरा हुन्थेन। तसर्थ उनले आफूले धेरै गरेका छन्, हाम्रो सपोर्ट चाहिँ छ।
हजुरले देखेको यो संसारमा भेटेका मान्छेहरू र उहाँमा चाहिँ एक्स्ट्रा ट्यालेन्ट अथवा हजुरले के देख्नुहुन्छ प्रोसेसमा भएको एउटा विशेष कुरा यहाँलाई के लाग्छ?
एक्स्ट्रा उनको सम्झन सक्ने क्षमता अत्यधिक छ। अहिले हजुर हामी बस्दाखेरि पनि उनले दुईचोटि सुनेपछि उनले क्याच गरिसकेका छन्, हामीलाई समेत 5-7 चोटि त्यही कुराहरू भन्नुपर्ने हुन्छ। यो स्मरण शक्ति चाहिँ अत्यधिक छ। त्यसपछि स्वर त अब स्वाभाविक राम्रो हामी देखिरहेछौँ। पहिलो कुरा त्यही नै लाग्छ। अन्य कुराहरूमा उनको कलासँग उनको कलाप्रति एकदम अट्र्याक्सन छ उनलाई, तर उनले जे भने कलासँग सम्बन्धित कुराहरूमा अगाडि बढिहाल्ने प्रयास गर्छन्। अहिले जस्तै क्यारिकेचर गर्ने कुराहरू भए, गाउने कुराहरू भए, सबै कुराहरू उनले आफूले त्यो क्षमता चाहिँ छ।
जस्तो प्रोशेष हजुरलाई पनि यही प्रश्न गर्दा आफूमा चाहिँ एक्स्ट्रा ट्यालेन्ट आफूलाई चाहिँ एकदम के लाग्छ जुन हजुर आफैलाई विशेष लाग्ने?
होइन, एक्स्ट्रा ट्यालेन्ट अब म आफूले आफूलाई त्यसरी ओहो म ट्यालेन्ट म खतरा भन्ने कुरा त हुँदैन। त्यो सबै हजुरहरूले र मेरा मान्यजनहरू, अग्रजहरू र सम्पूर्ण भगवान रूपी दर्शकहरूले नै मूल्याङ्कन गर्ने कुरा हो। म आफूलाई त त्यस्तो केही छ जस्तो त लाग्दैन, अब हजुरहरूले नै भनिसिन्छ।
मैले अघि पनि भनेको थिएँ हजुरको नाम एक हो, तर हजुरसँग क्षमता प्रतिभाहरू अनेक धेरै छन् होइन।
Thank you दादा, thank
जस्तो एउटा हजुरको क्यारिकेचरदेखि लिएर तपाईँको मिडियामा बोल्ने त्यो खालको होस्टिङका कुरादेखि लिएर गीत सङ्गीतको कुरादेखि लिएर सबै कुराहरू यहाँले भेटाउनुहुन्छ, यहाँ हामी यहाँमा भेटाउन सक्छौँ। अब क्यारिकेचरको थोरै कुरा गरौँ न, यो कसरी हुन पुग्यो अथवा यो क्यारिकेचर पनि गर्ने प्रयास अभ्यास चाहिँ कहाँदेखि कहिलेदेखि कसको सुनेर भएको हो?
you. यो चाहिँ यस्तो रहेछ, अब 2-3 चोटि आवाज सुनेपछि त्यो आवाज कपी गरौँ गरौँ लाग्दो रहेछ क्या बच्चैदेखि त्यो एउटा माइन्डमा। त्यसो मैले फर्स्ट टाइम कपी गरेको क्यारिकेचर चाहिँ हाम्रो तितो सत्य मेरी बासाइमा हाम्रो चाहिँ नक्कली बाबुराम भट्टराई बनेर खेल्ने हाम्रो एकजना गाउँले प्रमुखको क्यारेक्टर थियो। धुर्मुसे जस्तो मान्छेहरूले के भन्नुपर्छ भन्ने हामीलाई लगाइरहे भन्ने एउटा यो थियो। जस यो क्यारेक्टर, यो क्यारिकेचर चाहिँ मैले पहिलोचोटि कपी गर्ने कोसिस गरेको र अरूको अगाडि गरेर सुनाउँदाखेरि पनि ठ्याक्कै मिल्यो भनेको चाहिँ यो थियो मेरो। त्यस उहाँहरूको सुन्दै नै सिक्ने हो हामीले त क्यारिकेचर।
अब चाहिँ होइन गर्न मन लागेको, तर अहिले पनि भित्री रूपमा प्रयास चाहिँ कसको गरिरहनु भएको छ?
मैले गर्न त अहिले त खासै कसैको कोसिस गरेको छैन मैले। जे होस् म अब गरिरहेको हुन्छु हाम्रो लोक गायकहरूको, खुमन दादाको, बद्री दादाको, हाम्रो राजु सरको होइन, अनि हाम्रो थानेश्वर दादा मेरो एकदम आत्मीय दादा, एकदम सम्माननीय मेरो गुरुभन्दा पनि हुन्छ होइन। मलाई जे होस् धेरै कुराहरूको ज्ञान दिने मेरो दादा थानेश्वर दादाको क्यारिकेचर गरिरहेको हुन्छु। थानेश्वर दादाको म फ्यान पनि हो होइन, जे होस् उहाँको गरिरहेको हुन्छु। अब यही सिरियलहरूतिरबाट हाम्रो अर्जुन घिमिरे दादाको गरिरहेको हुन्छु, कुमार दादाको गरिरहेको हुन्छु, सागर दादाको बले क्यारेक्टर, अब कक्रोच क्यारेक्टर कहिलेकाहीँ यसो होइन गरिरहेको हुन्छु। जे होस्
जस हजुर चाहिँ फ्री हुने बेलामा पनि यी जसको क्यारिकेचर गर्नुहुन्छ उहाँहरूको आवाज निकालेर कहिले कसो घरमा पनि संवाद कतिको गर्नुहुन्छ?
त्यस्तो संवादै भन्ने त हुँदैन मेरो। म फ्री हुने बेलामा मैले गर्ने चिज भनेको चाहिँ कि त गीत सुन्ने,
हजुर।
अब रजतपट आएको बेलामा रजतपट नछुटाइकन हेर्ने, त्यहाँ त सिनेमाका अब सिनेमादेखि लिएर त्यहाँ त सम्पूर्ण कुराहरू भनिसिन्छ नि त प्रकाश अङ्कलले, रजतपट हेर्ने। अनि अहिले चाहिँ बढी जसो हेर्ने कार्यक्रम मैले चियो चर्चा हाम्रो विजय आवाज दादाको, त्यो चाहिँ म नछुटाइ हेर्छु म त्यो चाहिँ।
जस्तो खासमा हजुरसँग धेरै क्षमता भएको भएर खासमा मलाई यसमा पनि जान मन लागेको, यसमा मात्र सीमित हुन मन लागेको भन्ने कुनै भएन। जस्तो यहाँलाई हामीले कमेडीतिर पनि उत्तिकै अब्बल देख्छौँ, यहाँ कमेडी दरबारमा पनि दिनौँ त्यो सुटिङ भइरहेको बेलामा जानुभयो, हेर्नुभयो, बस्नुभयो होइन। अब त्यसरी कमेडीतर्फ पनि एकदम जान खोज्ने मन लाग्ने के हो? यो कमेडी पनि त हजुरको एकदम रुचि हो।
हजुर हजुर, मेरो चाहिँ एकदम रुचि हो। मलाई कमेडीमा ल्याउने मेरो गुरु चाहिँ आदरणीय राजा राजेन्द्र पोखरेल अङ्कल, मेरो अङ्कल आदरणीय होइन। जे होस् राजा राजेन्द्र अङ्कललाई नि मैले बच्चैदेखि चिनेको, नर्सरीदेखि चिनेको होइन। त्यस म कति त्यही 5-6 क्लासमा थिएँ होला, नेपाली कमेडी सो अङ्कलले ल्याउँदाखेरि जनता टेलिभिजनमा। जस अङ्कलले ल तिमीले पनि गर्न सक्छौ है कमेडी, कमेडी गर्न कसले सक्दैन, यो ग्रुप राइटिङ हुन्छ, जस comedy writing content writing process यस्तो हो उस्तो हो भनेर अङ्कलले आइडिया दिइसकेपछि लौ न अङ्कल मलाई पनि एउटा चान्स दिस्यो न, म पनि गर्छु नि त हजुरहरूको सोमा भनेर चाहिँ अनि मैले त्यहाँनिर चाहिँ फर्स्ट टाइम कमेडी गरेको थिएँ। राजा राजेन्द्र अङ्कलले चाहिँ मलाई कमेडीप्रति अलिक बढी रुचि हुनुमा चाहिँ राजा राजेन्द्र अङ्कलको ठुलो हात छ।
अब थोरै यहाँको गायिका देवी होइन, यो गायिका देवी सिरियल अहिले आइरहेको छ।
हजुर हजुर
अब यो सिरियलतर्फ यहाँको अभिनय हामी देखिरहेका छौँ।
हजुर
अब हामीले यहाँलाई कलाकार गायकको रूपमा हेरिरहेका थियौँ, अब हामीले यहाँलाई अभिनय क्षेत्रतिर पनि यहाँको त्यो अभिनय कला देखिरहेका छौँ।
हजुर।
यो कसरी मन गयो, यो गायकबाट फेरि अभिनयतर्फ जाँदै हुनुहुन्छ?
होइन यस्तो मैले धेरैजना मेरा अग्रज कलाकारहरू देखेको छु जो चाहिँ गायक पनि प्लस एक्टिङमा पनि उत्तिकै रुचि राख्ने। हाम्रो यस कुमार अङ्कल भयो, हाम्रो स्वर्गीय प्रशान्त तामाङ सर भयो, बाबु बोगटी दादा भयो होइन, त्यस उहाँहरू लगायत थुप्रै व्यक्तित्वहरू, अब मदन कृष्ण बुवा, हरिवंश बुवाहरू होइन, हाम्रो किरण अङ्कल पनि अति राम्रो गायक हो होइन, प्लस उहाँ एक्टिङ पनि सिरियस एक्टिङ पनि उत्तिकै गर्ने, कमेडी पनि उत्तिकै गर्ने होइन। जस अब हाम्रो सिडी दादा नै भनौँ न, सिडी दादा पनि अब सिरियस एक्टिङ गर्नु पऱ्यो भने दादाले उत्तिकै राम्रो गरिसिन्छ, कमेडी गर्नु पऱ्यो भने पनि उत्तिकै राम्रो छ, सेन्स अफ ह्युमर, अब गायन त अब अब्बलै हो दादाको। जस म उहाँहरूलाई नै हेरेर हो, उहाँहरूले त यो सबै चिजलाई चाहिँ अगाडि लगिरहेको छ भने झन् मैले चाहिँ किन नसक्ने त, म पनि उहाँहरूलाई सिक्दै उहाँहरूलाई नै पछ्याउँदै हिँड्छु नि म पनि भन्ने हिसाबले चाहिँ जे होस् मैले यही यो क्षेत्रमा पनि मलाई चाहिँ रहर थियो, सानैदेखिको रहर थियो। अनि अब जस्तै यो आरजे भिजेको पनि एकदम रहर थियो कि सानैदेखि म त्यो हाम्रो कान्तिपुर रेडियो कान्तिपुर सुन्दाखेरि हाम्रो दिनेश डिसी अङ्कलले बोलिसिन्थ्यो नि त, त्यो टाइम बनाउँदाखेरि टङ टङ सूचना र मनोरञ्जनको सम्वाहक रेडियो कान्तिपुर रेडियो राष्ट्रको भन्ने त्यो टाइपको आवाजहरू कपी गर्ने प्रयास गर्थेँ। अनि त्यसपछि विजय दादाले अहिले बोलिसिन्छ नि, दर्शकवृन्द नमस्कार, आजको चियो चर्चा सुरु गर्छौँ पहिलो खबरबाट भन्दै त्यो समाचार भन्ने त्यो शैलीहरूलाई कपी गर्न खोज्थेँ होइन।
हजुर।
जस यतातिर पनि रहर थियो। अनि भोइस अफ नेपालमा चाहिँ अब हाम्रो लक्ष्मण सर, सदीक्षा म्याम, सुशील सरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्नुपर्छ, किनभने उहाँहरूले मेरो यो क्षमतालाई पनि देखाउने अवसर दिइसकेको थियो कि भोइस अफ नेपालमा मैले सुशील सरको क्यारिकेचर गरेर चाहिँ होस्टिङ पनि गरेको थिएँ होइन। जस यो कुराहरू पनि देखाउने अवसर दिइसकेको थियो। प्राय उहाँहरूले मेरो पार्टहरू चाहिँ कुनै पनि काटिसिन्न थियो क्या।
हो, हामीले हेरिरहेका थियौँ, त्योहरू पनि अघि पनि भन्ने हो क्या, तपाईँको नाम एक हो, तपाईँसँग भएको क्षमता र प्रतिभा अनेक छन् कि कुन सुनौ कुन सुनौ अथवा कुन क्षेत्रमा हरेक ठाउँमा अब्बल त हुनुहुन्छ होइन, तर यहाँ चार पाँचवटा शरीर भएको भए नि सबैतिर भ्याउनुहुन्थ्यो होला जस्तो भइदियो कि।
हजुर हजुर हजुर
अब यो कुरा गरिरहेका छौँ, मलाई अलिकति त्यो सम्झिन मन लाग्यो।
हजुर हजुर
अब अन्तिममा पनि छौँ, यहाँको अभिनयतर्फको गायिका देवी सिरियल अघि पनि कुरा गरेको भएर हामी त्यो कुरालाई यसमा पनि जोड्नेछौँ, एउटै कुरा दोहोऱ्याउनुभन्दा होइन।
हजुर हजुर
भोइस अफ नेपालमा जाँदाको त्यो ब्लाइन्डमा गएको एउटा गीत सुन्छौँ, त्यसपछि हाम्रो थोरै एउटा कुनै कसैको क्यारिकेचर पनि गरौँला, त्यसपछि छुट्याउँला।
हुन्छ, हस् हस्। हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, हर रात। Thank you. यस गीतका रचनाकार आदरणीय विप्लव प्रतीक सर र सङ्गीतकार गायक स्वयं मेरो गुरु आदरणीय दीप श्रेष्ठ सरलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
हजुरलाई जस्तो उहाँ भोइस अफ नेपालमा गइरहँदा यो चेयरहरू घुमिरहँदाको त्यो क्षणलाई सम्झिँदा चाहिँ कस्तो भएको थियो त्यो बेला, छोटो तरिकाले?
साह्रै आनन्द आउने त्यतिखेर त अरू केही नहेर्ने के, उनको स्वर गुन्जिएर आउँथ्यो, हाम्रो आँखा चाहिँ चेयर कतिखेर घुम्छ चेयरतिर मात्रै हुने क्या। अनि चेयर त प्रायः चारवटै घुम्थे, अनि आनन्द आउँथ्यो, सन्तुष्टि हुन्थ्यो।
त्यति घुम्छ भन्ने थियो प्रोसेसर हजुरलाई सुरुमा जाँदा?
म त कहाँ हुनु नि, मलाई त थिँदै थिएन नि, एक रत्ती पनि विश्वास थिएन नि मलाई त खासमा भन्ने हो भने त म त अब हुन त मेरो अनुहारमा त्यो नर्भसपन नदेखिया होला, मुटु कामेर पिसाब आउला जस्तो हुने, छिनमै छिनमै चाहिँ ओहो लङ टोयलेट आउला जस्तो हुने, छिनमै के हुने, खुट्टा काम्ने छ, lock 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 काम्या छ, स्टेज चढ्या छ है।
हजुर।
फेरि त्यो मोनिटर अलिअलि सानो आउने रहेछ कि, दर्शकको स्वर हल्ला छ, ला टाइमिङ खुस्किने भयो भन्ने भएको छ। धन्न कान तिखो थियो र सुर पक्रेर गाउन चाहिँ सकियो। जे होस् भए पास नभए अभ्यास भन्ने चाहिँ थियो पहिल्यैदेखि। अनि जे होस् रमाइलो लाग्छ, रमाइलो थियो।
अनि त्यसपछि त्यो पहिलो क्षण भयो, अनि भोइस अफको जुन फाइनलको टाइममा विनरको रूपमा तपाईँको नाम उद्घोष हुँदा जब तपाईँको नाम तपाईँको कानमा पर्दा चाहिँ के भयो?
हजुर हजुर। एकछिन त अब के भने लाटै भयो नि म, कहाँ छु म, यो के सपनामा त छैन भनेर मैले खेम दादालाई कानमा खुसुक्क भने, दादा एकचोटि मलाई पिटिस्यो नि, म सपनामा त छैन भनेर खुसुक्क भनेको थिएँ। अनि बाबु तिमी त्यसो नभन न, म पनि त्यस्तै भइरहेको छु यहाँ भनेर दादाले नि भनिरहेको थियो क्या। दादाको
उहाँको लागि पनि पहिलो पटक थियो है।
लागि पनि पहिलोपटक थियो, बाबु तिमी त यस्तो भन्छौ म के भन्ने भनिरहेको थियो दादाले पनि होइन, पहिलोचोटि थियो। जस रमाइलो हुन्छ। म चाहिँ फेरि अब यो यस्तो कुराहरूमा अलिक बढी नै खुसी हुन्छु क्या म, सानो सानो कुरामा खुसी हुने बानी छ, सानो सानो कुरामा फेरि दुःखी पनि हुने उत्तिकै छ होइन। जस रमाइलो लाग्छ। अब कला सम्बन्धी सबै चिजहरूमा चाहिँ मेरो अलिक बढी झुकाव छ।
यस
अब अन्तिममा हामी अलिकति हाँसिरहेका छौँ तपाईँको रमाइला कुरा सम्झेर सुन्दा पाउँदा पनि र सँगै सङ्घर्षका कुराहरू सुनाउन पाउँदा हामी एकदमै दर्शकहरू तपाईँप्रति आभारी पनि छौँ।
हजुर
यहाँको महत्त्वपूर्ण समय हाम्रो लागि दिनुभएको छ, कथा बन्ने आज माध्यम बनिदिनु भएको छ।
हजुर।
अब जाँदै गर्दा चाहिँ एउटा क्यारिकेचर सुनौँ जुन तपाईँलाई दर्शकहरूलाई सुनाउन मन लागेको। अन्तिममा फेरि अलि धेरै नै हाँसौँ, किनकि जो धेरै हाँस्छ धेरै बाँच्छ पनि भनिन्छ। यो अन्तर्वार्तालाई पनि अन्तिममा हाँस्दै छुटाउँ सकाउँ।
एकदम मलाई अलिकति सहज लाग्ने चाहिँ मेरै आदरणीय अङ्कल, लिजेन्ड चर्चित कलाकार मेरो आदरणीय अङ्कल जय अङ्कलको मलाई अलिक बढी सहज लाग्छ।
कसको भन्नुभयो?
जय अङ्कलको,
ए
जय अङ्कल। सबैजना सम्पूर्ण मिडियालाई धन्यवाद होइन। म चाहिँ कलाकार जय किशन बस्नेत को डुप्लिकेट। Thank you.
यति मात्र हो।
यति नै भन्न चाहेँ अहिलेलाई। जे होस् नेपाली फिल्म होइन, नेपाली कलाकारलाई चाहिँ म एकदम सपोर्ट गर्ने मान्छे हो। उहाँहरूको सपोर्टको लागि जे होस् जेमा पनि पुगिरहेको हुन्छु म, प्रिमियरहरू फिल्मको होइन, यस्तोमा पुगिरहेको हुन्छु म, एकदम माया लाग्छ।
एउटा सोधौँ हामीले, जस्तो हो कि हजुरले चाहिँ थानेश्वर सरलाई गुरु भनिरहँदा चाहिँ उहाँको सम्झनाकै लागि भए पनि अन्तर्वार्ताबाट उहाँको गीत अथवा उहाँकै आवाज क्यारिकेचर गर्ने गरी एउटा केही हामी जाओस् न।
हजुर हजुर। ए हुन्छ, दादालाई त मेरो अब सधैँभरि सम्मान छ। I love you दादा। बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी, होस लिलाममा राखी मात किनेको छु। Thank you,
हस्, thank you. आवाज सधैँभरि सुनिरहन पाइयोस्। यहाँको भव्य सफलताको शुभकामना र सँगै आज प्रोसेसको ठुलो बुवा पनि आउनुभयो, आफ्ना केही कुराहरू राखिदिनु भयो प्रोसेसको बारेमा।
thank you, thank you दादा, thank you.
अझै हामी दर्शकहरू सबैलाई चाहिँ बुझाइदिनु भयो र हामीले बुझ्ने पनि मौका पायौँ। यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। बाँकी यहाँको गायिका देवी यो सिरियल को भव्य सफलताको शुभकामना प्रोसेसजी हजुरलाई र नयाँ गीतहरूको पनि धेरै धेरै सफलताको शुभकामना दिँदै अहिले छुट्टिन्छौँ। अन्तिममा केही छ
हजुर, अन्तिममा म के भन्छु भने मलाई माया गर्ने दर्शक महानुभावहरू जतिजना पनि होइसिन्छ, हजुरहरूकै लागि जे होस् हजुरहरूको भाइ छोरा नाति हजुरहरूको साथीले चाहिँ एउटा सिरियल खेल्दैछ, आफ्नो रहर पुरा गर्नको लागि एउटा सिरियल खेल्दैछ। सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र अन्तिममा के भन्छु भने नेपाली फिल्म, नेपाली कलाकारलाई माया गर्ने, नेपाली फिल्म हेर्ने बानी बसालौँ, नेपाली कला र नेपाली कलाकारलाई जोगाउँ, यही भन्न चाहन्छु।
हजुरले अन्तिममा?
हस्, ठिक छ। उसको बाबुको अहिले नयाँ सिरियल आइरहेको छ गायिका देवी, हेरौँ उनको कला राम्रै छ, राम्रो अभिनय गरिरहेको छन् जस्तो लाग्छ। मैले त प्रत्यक्ष हेरे भएर पनि एकचोटि हेरेर उनलाई प्रोत्साहन गरौँ, साथ दिउँ, सपोर्ट गरौँ भन्ने चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।